जस्तो धेरैले तपाईँलाई चाहिँ रवि लामिछानेको अधिवक्ता भन्छन् कि
त्यो छुट्टै पाटो भयो। एउटा अधिवक्ता कुनै एउटा व्यक्तिको कानुन व्यवसाय हुन सक्दैन। सिङ्गो जुडिसियरीमा बहस पैरवी गर्ने म योग्यता र क्षमता राख्छु कि।
थुप्रै आशा अपेक्षाहरू थियो, रासोपाले अरूभन्दा केही फरक गर्छ र भन्ने खालको एक किसिमको नागरिकहरूको अपेक्षा थियो, तर राजसभाका मन्त्रीहरूले पनि केही गर्न सकेनन्, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो भनेर त्यति बेला आलोचना भइरहेको छ। तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ खासमा?
यसो छ, मैले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र त्यसको अनुशासन आयोगमा भए पनि मैले त्यहाँ राजनैतिक रूपमा कुनै पनि क्रिया गरेको छैन। मेरो सन्तुष्टि आम नागरिकको सन्तुष्टिसँग सम्बन्धित हुन्छ। नागरिक सन्तुष्टि नहुँदा म एउटा व्यक्ति सन्तुष्टि भएर हुनेवाला केही पनि छैन। म एउटा सिङ्गो देशको एउटा नागरिक हुँ। नागरिकको असन्तुष्टि मेरो पनि असन्तुष्टि हो। चाहिँ चारवटा मन्त्रालय मात्रै होइन, एज होल अहिलेको चाहिँ सरकारले, अहिलेको सत्ताले, अहिलेको व्यवस्थाले नागरिकलाई चाहिँ हित हुने गरेका कार्य गर्नुपर्छ भन्ने आम नागरिकको बुझाइ छ, मेरो पनि त्यही छ। त्यही अपेक्षामा म पनि बाँच्छु।
भनेपछि पूर्ण रूपमा सन्तुष्ट चाहिँ हुनुहुन्न राजसभाका मन्त्रीहरूको कार्यशैलीप्रति?
सुन्नु न, यो देशको कार्यपालिका र व्यवस्थापिकामा बस्नेहरूले गरेका सबै कुराको चाहिँ त्यो कुनै एउटा पार्टीको सदस्य भएका नाताले जे कुरालाई पनि ठिक भन्ने हिजो जुन प्रवृत्ति थियो नि, त्यही प्रवृत्तिलाई के भन्दै गइयो भने झोले प्रवृत्ति भन्ने हो। अनि अहिलेका नयाँ राजनीतिक पार्टीमा संलग्न भएका व्यक्तिहरूले पनि गरेका नराम्रा काम र नभएका कामलाई भएको छैन भन्ने, नराम्रो गर्यो भने नराम्रो गऱ्यो भन्ने, राम्रो भयो भने राम्रो भयो भन्ने, अर्थात् यथार्थ विश्लेषण गर्न सक्ने क्षमता राखेनन् भन्ने त्यो पुरानाभन्दा पृथक हुन सक्दैन। त्यसैले मेरो दृष्टिकोण भनेको आम नागरिकको दृष्टिकोण हो। नागरिक जे भनिराख्नु भएको छ, जे सोचिराख्नु भएको छ, त्योभन्दा म पृथक छैन।
जस्तो अब राजसभाप्रति त थुप्रै अपेक्षाहरू थियो, खास गरी रवि लामिछानेप्रति होइन, तर पछिल्लो समय उहाँ के भन्नुहुन्छ भने हामीले राम्रो गर्न नसके पनि नराम्रो चाहिँ केही पनि गरेका छैनौँ, यही हाम्रो उपलब्धि हो भनेर त्यसमै रमाइराख्नु भएको छ। यो भन्ने समय हो अहिले।
त्यो चाहिँ अब त्यो समय के थियो, त्यो चाहिँ नेतृत्वले त्यो कुन आवरणमा कुन अवस्थामा भन्नुभएको थियो, त्यो कुरा चाहिँ अब उहाँले उत्तर दिने विषय हो कि। अब उहाँको प्रश्नको उत्तर मैले दिन थालेँ भने यो देश फेरि बिग्रियो, एउटाको उत्तर अर्काले दिएका कारणले हो। आफू आफ्नो कुरा नजान्ने तर अर्काको विषय चाहिँ जान्ने जुन स्थिति छ नि हाम्रामा, त्यसका कारणले बिग्रेको भएकाले फेरि यहाँ पनि मैले त्यता प्रवेश गरेँ भने म पनि फेरि आफ्नो विषयबाट चाहिँ विषयान्तर भएर अरूका विषयमा पुग्छु कि भन्ने डर छ।
जस्तो अब सुशासन राष्ट्रवाद किसिमको नागरिकहरूमा किसिमको आशाको सञ्चार प्रवाह गर्दै नेपाली राजनीतिमा होमिएको पार्टी हो होइन, थुप्रै अपेक्षाहरू थिए, मैले अघि पनि भने। र यो यात्रा गर्दै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि कतै हाम्रा पाइलाहरू मोडिन लागे, हामी जुन सङ्कल्प थियो, हाम्रो जुन लक्ष्य थियो त्योबाट विचलित हुन थाल्यौँ भन्ने जस्तो त्यो भान हुन्छ कि हुँदैन तपाईँहरूलाई?
होइन, त्यो भानभन्दा पनि मूलभूत कुरा के हो भने यो राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अन्य केही राजनीतिक पार्टीहरू छन्, जस्तो तराईमा सिके राउतले नेतृत्व गरेको पार्टी छ, अनि राजनीतिक पार्टी नभएर पनि बालेनजी, हर्कजी लगायतका विभिन्न व्यक्तिहरू भए। यो के हो भने पुराना राजनीतिक पार्टीहरूका पुराना नेताले यो देशलाई ब्रह्मलुट गरे, सुशासन दिन सकेनन्, विधिको शासन स्थापित गर्न सकेनन्, यिनीहरूले चाहिँ भ्रष्टाचार गरे, अनियमितता गरे, देशलाई सही बागडोर दिन सकेनन् भन्नका लागि जन्मिएका हुन् के। त्यसो भएकाले यी सबैले, म एउटालाई मात्रै भन्दैन, यी सबैले आफू पुरानाभन्दा फरक हुनुपर्छ, बन्नुपर्छ। त्यो नागरिकको विश्वासमा घात गर्न पाइँदैन, गर्नु हुँदैन।
त्यो हुनुपर्छ पाइँदैन भन्ने त हो कि, तर भइरहेका छन् कि छैन भन्ने अर्को कुरा होला नि त।
त्यो त अब अहिले त चाहिँ छोटो दिनमा नै लामो टिप्पणी योग्य हुँदैन।
फेरि
हेर्नुहोस्, केही कुराहरू देखिन्छन्, तर के हुन्छ नि कुरा के हुन्छन् भने हजारौँ माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ।
मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने हो त।
त्यो पाइलो उचालिँदाखेरि तपाईँको माथि जान्छ, तल ओर्लिँदाखेरि टेक्दाखेरि तल जान्छ। त्यो किसिमको अर्थात् बुल र बियरिसको ट्रेन भनेको एउटा समकक्षीमा हिँड्दैन के। त्यो सामान्य उतार चढावलाई नै लिएर मैले टिप्पणी गर्नुभन्दा पनि केही समय हेरौँ, टिप्पणी आवश्यक भयो भने म एउटा स्वतन्त्र रूपमा यो देशमा भएका जुनसुकै व्यक्ति, जुनसुकै संस्था, जुनसुकै पार्टीका सन्दर्भमा तपाईँले गरेको ठिक भएन, तपाईँ सच्चिनुहोस् भनेर बोल्न सक्ने तागत र सामर्थ्य राख्छु र तपाईँहरूकै मिडिया मार्फत म मेरो आवाज अगाडि ल्याउँछु।
विभिन्न प्रकरणमा मुछेका व्यक्तिहरू छन्, तिनीहरू के भन्छन् भने खुल्लम खुल्ला हाम्रा एक एक फाइलहरू खोल्नुहोस्, बेला बेलामा हाम्रो फाइल खोल्छौँ भनेर धम्कीपूर्ण भाषा प्रयोग गर्नुभन्दा प्रमाणले भेटाउँछ भने सबै खोल्नुहोस् भन्नुहुन्छ, त्यो खालको चुनौती दिनुहुन्छ।
हो, त्यो होइन,
तर खुल्लम खुल्ला त्यस्तो चुनौती दिँदा पनि किन आज गृहमन्त्री के अरे लाचार बनिरहेका छन्?
यो देशमा कुनै पनि व्यक्तिले अपराध गरेको छ भने ऊ कुनै पद, कुनै प्रतिष्ठा, कुनै घराना, कुनै दल, कुनै राजनीतिक सङ्गठन या कुनै पनि आवरणमा कुनै ठुलो मान्छेको प्रभुत्वमा बाँचेको किन नहोस्, ऊ कानुनको दायरामा आउनुपर्छ, ल्याउनुपर्छ। त्यस्ता किसिममा राज्य व्यवस्था लाग्नुपर्छ। लागिएन भने सुशासन हुँदैन। मेरो बुझाइ यो हो।
जस्तो अब राजीनामा पत्र खल्तीमा बोकेर हिँडेका छौँ पनि भन्नुहुन्छ मन्त्रीहरूले, काम गर्न सकिरहेको अवस्था पनि छैन अपेक्षा गरे अनुसार चाहिँ, त्यो अवस्थामा सरकारमै बसिराख्नु उपयुक्त हुन्छ र भने
त्यो चाहिँ अब सरकारमा बसिराखेको अवस्था उहाँहरूको विश्लेषण रहला, पार्टी पङ्क्तिले विश्लेषण गर्ला, केन्द्रीय कमिटीले विश्लेषण गर्ला।
तपाईँहरूको पनि त चाहना हुन्छ नि त, यस्तो गरिदिए हुन्थ्यो भन्ने सुझाव त हुन्छ नि तपाईँहरूको।
होइन, यसो छ, त्यो विषय सुन्नु न, त्यो विषयसँग मैले यसो गर्नुहोस् भनेर भन्ने तागत र सामर्थ्य नराख्ने भएको हुँदा मैले त्यो विषयमा टिप्पणी गर्नु उपयुक्त मैले ठानिनँ।
राजसभाभित्र त्यो हैसियतको नेता होइन तपाईँ उसो भए।
होइन, म जुन काम मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी म स्वतन्त्र रूपमा पालना गर्न सक्छु, पूर्ण रूपमा प्रतिबद्धता जाहेर गर्न सक्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको जुनसुकै तहको चाहिँ किन नहोस्, उसले अनुशासनको सन्दर्भमा गैर कानुनी कार्य गरेको रहेछ, पार्टी विधान नियमावली विपरीत कार्य गरेको रहेछ भने कारवाहीको दायरामा ल्याउन सक्छु। यो मेरो क्षेत्र भयो, यो मेरो क्षेत्राधिकार भयो। योदेखि बाहेकको विषयमा अब मैले यसो हुनुपर्छ र यो हुनुपर्छ भन्यो भने शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ नि, अर्काको क्षेत्राधिकार मैले क्रस गरे अर्थ लाग्छ भनेर मैले जिम्मेवारपूर्वक नभने मात्रै हो।
जुन यो अहिले पछिल्लो समय सहकारी छानबिन समिति, संसदीय समिति गठन भएको छ, अहिलेसम्म यसले गरेको केही पनि देखिँदैन र अब यो समितिले सहकारीका समस्याहरू समाधान गर्न सक्दैन भन्ने पनि यताकता टिप्पणीहरू भइरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
अब त्यो समितिले काम गर्न सक्छ सक्दैन त भविष्यमा हेर्ने कुरा हो, त्यसले गर्नुपर्छ।
जस्तो रासोपाले पनि बाटो बिरायो भने म बस्दिनँ यहाँ भनेर पार्टी छोड्न सक्ने त्यो तागत राख्नुहुन्छ?
त्यस्ता कुरा त हेर्नुहोस्, यो सानो टिप्पणी गरेर फेरि छोड्नु नछोड्नु एउटा कुरा भयो, तर सामर्थ्य के राख्नुपर्छ, एउटा सक्षम नागरिक हुँ भन्नेले भने त्यो बाटो बिराउनेलाई बाटो सही मार्गमा अगाडि बढाउनका लागि उत्प्रेरणा दिने, सङ्घर्ष गर्ने, अन्तरसङ्घर्ष गर्ने, नेतृत्वलाई दबाब दिने, सङ्घर्ष गर्ने सम्मका कार्यहरू गर्न सक्नुपर्छ। त्यो सामर्थ्य हरेकले राख्नुपर्छ। अनि मात्रै के हुन्छ भने म सक्षम हुँ, म योग्य हुँ, म क्षमता हुँ भन्न पाइन्छ। भाग्ने होइन। कुनै पनि राजनीतिक सङ्गठनलाई यसै छोडेर भागियो भने यो देशको भाग्य र भविष्य अप्ठ्यारोमा पर्छ। त्यसैले भाग्ने भन्दा पनि चुनौती सामना गर्नुपर्छ।
जसरी तपाईँको यो रासोपाप्रतिको लगाव जुन यो चासो छ, यसले भोलिका दिनहरूमा रासोपाको नेताको रूपमा देख्न सकिन्छ तपाईँलाई आगामी चुनावमा?
त्यो समयले देखाउने कुरा हो। आज नै म कुनै पनि चिजलाई यही हो भन्दिनँ, तर जुन दिनसम्म म कालो कोट र लोगो लगाएर जुडिसियरीभित्र, न्यायालयभित्र वकालतका लागि प्रवेश गर्छु, म कुनै पनि राजनीतिक पार्टीको छाया पनि नेपाल बार र न्यायालयमा पर्न दिन्न। यो चाहिँ मेरो प्रतिबद्धता भयो। बाद बाँकी म कुनै दिन राजनीतितर्फ अगाडि बढेँ भने ती मेरा त्यो छुट्टै पाटोहरू हुनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।